जिन्दगीमा कसै न कसैको केही न केही घटना त घटेकै हुन्छ, तपाईहरुसँग पनि घटेकै होला। त्यस्तै गरेर चाहिँ ज्याकसँग पनि त्यस्तो घटना भयो। जस्तै चाहिँ दसैँ नजिक आउँदै थियो र घरको रिनोभेसनको लागि चाहिँ अर्को फ्ल्याट लिएर बस्न पर्ने जरुरत थियो र त्यसको लागि चाहिँ उसको बाबाआमाले फ्ल्याट देखाउनको लागि ज्याकलाई लिएर गयो र ज्याककै छेउमा एउटा घर थियो त्यो नजिकै। जब जब ज्याकले त्यो घरलाई हेर्थ्यो तब ज्याकलाई लाग्थ्यो, एकदम अजीब लाग्थ्यो कि त्यो घरमा चाहिँ कसैले उसलाई मद्दत मागिरह जस्तो फिल लाग्थ्यो, एकदमै अजीब लाग्थ्यो उसलाई। एक दिन त्यो घरलाई निहालेर ज्याकले हेर्दै थिए, जस्तै कि कोही त्यसलाई बोलाइरह जस्तो, कसैले मद्दत मागिरह जस्तो। र एक दिन
एक दिन हातमा चिया र कानमा इयरफोन लाउँदै ज्याक वरिपरि हेर्दै थियो। त्यसरी वरिपरि हेर्दै केही विचार गर्दै थियो र त्यसको आँखा त्यही घरमा पुग्यो। त्यही घरमा आँखा पुग्दाखेरि चाहिँ ज्याकले देख्छ कि कोही त छ त्यहाँ, जस्तै कसैले बोलाइरहेछ उसलाई। र उसले त्यहाँ निहालेर हेर्दाखेरि त कसैको हात देख्यो ज्याकले। त्यो धुन्द्लोपन सँगसँगै नजिकै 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 गरेर यस्तो हेर्दाखेरि त यो के देख्छ, पेटमा चक्कु, मुखमा रगत र हात देखाएर कसैलाई बोलाइरह जस्तो, उसले मद्दत मागिरह जस्तो। त्यो ज्याक देखेर त्यो ज्याक तर्सिन्छ र तर्सेर उसको मम्मीलाई बोलाउँछ, मम्मी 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 यहाँ हेर्नुहोस् के भएछ भनेर बोलाउँछ। र तालिँदै बोलाउँदाखेरि उसको मम्मी पनि दौडेर आइपुग्छ र भन्छ, छोरा के भयो? भन्छ, मम्मी मैले त्यहाँनिर केही देखेँ जसले मलाई मद्दत मागिरहेको थियो। भन्दाखेरि फेरि आमा चाहिँले हेर्दा केही हुँदैन र छोरालाई भन्छ, त्यहाँ केही छैन बाबु, तिमीलाई नयाँ घर चेन्ज गरेको भएर यस्तो लागेको होला, तिमी त्यस्तो नसोच, केही पनि छैन यहाँनिर
भनेर आमाले छोरा चाहिँलाई सुनाउँदै त्यो घरतर्फ हेर्छ र केही पनि देख्दैन र छोरा चाहिँलाई भन्छ, तिमी पनि नपत्याए फर्केर हेर त बाबु, केही त छैन यहाँनिर। ऊ पनि हेर्छ फर्केर, केही पनि नदेखेर उसलाई त अचम्म लाग्छ र सोध्छ, मैले अघि भर्खरै त यस्तो दृश्य देखाएको थियो भनेर सोचेर ऊ दङ्ग पर्छ। र त्यसपछि
ज्याकले सबै कुरा बिर्सेर फेरि पपी डुलाउन बाहिर निस्केको थियो र त्यही घरको अगाडि बाटो पर्ने भएर चाहिँ ज्याक हिँड्दै गर्दाखेरि चाहिँ त्यही घरको अगाडि चाहिँ ज्याकको नजर पर्यो र ज्याकले हेर्दाखेरि के देख्छ कि त्यही केटी चाहिँ बाल्कनीमा चाहिँ आएर पानी हाल्दै थियो र गीत गुनगुनाउँदै थियो। रुँदै गीत गुनगुनाउँदै देखेको अनुसार उसले बोलाउँछ ज्याकले, हे तिमीलाई के भएको थियो? अस्ति त तिमी अर्कै देखेको थियो, मैले अहिले अर्कै देखेँ, यो सब के हो भनेर चाहिँ उसले सोध्छ र सुनेर पनि नसुने जस्तै गरी बसेर रुन्छ। र त्यसपछि फेरि त्यही दृश्य देख्दाखेरि त ज्याक त दङ्ग पर्छ, त्यस्तै चक्कु, त्यस्तै मुखमा रगत, त्यस्तै हात। र ज्याक हेरेको हेरे हेरेको हेरे हुन्छ। एकछिन हेर्दाखेरि उसले केही सोच्न सक्ने क्षमतै रहँदैन उसको त। एकछिनमा के थियो, एकछिनमा के भयो र हत्त नपत्त मोबाइल निकालेर भिडियो रेकर्ड गर्छ र डरले उसको मम्मीलाई बोलाउँछ। उसले उसको मम्मीलाई बोलाउँछ, मम्मी मम्मी छिटो आउनुहोस्, मम्मी छिटो आउनुहोस् भनेर आतेर बोलाउँदा उसको मम्मी पनि दौडिँदै आउँछ घरबाट र आएपछि के भयो ज्याक, के भयो ज्याक भन्दै उसको मम्मी पनि दौडिन्छ। त्यतिन्जेलसम्म त्यो आत्मा त हराउँछ, उसलाई थाहा हुन्छ कि यो नर्मल होइन भनेर। र उसको मम्मीले सोध्छ कि के भयो, किन यसरी कामिरहेछौ तिमी? मम्मी मैले फेरि देखेँ, नपत्याए हेर्नुहोस् त, मैले त अहिले त मोबाइलमा पनि रेकर्ड गरेको छु भनेर मोबाइल निकालेर देखाउँदाखेरि त मोबाइलमा केही पनि त्यो भिडियोहरू हुँदैन। जस्तो कि उसले खिचेको जति भिडियोहरू थियो त्यो भिडियोमा त त्यो केटी नै हुँदैन क्या। उसलाई त टङ्ग पर्छ कि यो केटी कहाँ गयो, के भयो भनेर। तर ज्याकले बिस्तारै बुझ्छ कि यो त आत्मा हो भनेर। तर उसको मम्मीलाई लाग्छ कि यो त पागल भइसक्यो, यो के भयो। उसको आमाले पनि सोच्न सक्ने क्षमता गुमाउँछ र त्यसपछि उसको आमाले भन्छ कि ल जे हुनुभयो छोरा, हिँड घर भनेर लिएर जान्छ र ऊ त्यो घर फर्केर पनि हेर्छ।
एक दिन ज्याक बाहिर कतैबाट आउँदै गर्दै थियो र त्यसको मनमा धेरै कुराहरू खेलिरहेको थियो, तैपनि त्यो कुरालाई इग्नोर गर्दै घरको बेल बजाउँछ र आफ्नो घरको ढोका नखोल्दै त्यही घरको छेउको ढोका खोल्छ। र ज्याक त सोध्छ कि यो मेरो ढोकाको आवाज त होइन र पछाडि फर्केर हेर्छ ज्याकले कसको उता। ज्याक त छक्क पर्छ, यो के हो, म के देख्दैछु? डरले थर्राउँछ र उसले सोध्छ कि आज त के हो, म सब थाहा पारै छोड्छु भनेर उसको पछि पछि दौडिन्छ र उसको पछि पछि जाँदै गर्दाखेरि ज्याकले देख्छ कि यहाँ त कोही पनि छैन, अघि भर्खरै उसले ढोका खोलेको थिए, कहाँ गयो त्यो केटी, यहाँ त अन्धकार छ।
कहाँ गएछ भनेर ऊ चाहिँ दायाँ बायाँ हेर्छ, चारैतिर हेर्छ र हेर्दाखेरि त्यहाँ एउटा भर्याङ देख्छ, सायद माथि पो छ कि भनेर माथितिर जान्छ र के देख्छ त्यहाँनिर त त्यही केटी र एउटा केटा देख्छ र त्यो केटा र केटी एकदमै झगडा गरिरहेको उसले सुन्छ। त्यो झगडामा गिलास फुटाइसकेको हुन्छ र त्यो केटीको त्यो कोही नभई उसको आफ्नो बोयफ्रेन्ड हुन्छ र उसलाई त्यो देखेर अचम्मै लाग्छ। त्यो केटाले केटीलाई एकदमै गाली दिइरहेको हुन्छ र त्यसलाई मार्छु भनेर धम्की दिइरहेको हुन्छ। ज्याकले त्यो हेर्नै सक्दैन, सुन्नै सक्दैन। उसलाई लाग्छ कि अब यसले मार्न लाग्यो भने दौडेर उसलाई छेक्न खोज्दा, रोक्न खोज्दा, बोलाउँदा उनीहरूलाई त थाहा नै छैन कि त्यहाँनिर कोही उभिरहेछ भनेर, जस्तै कि कोही छैन, उनीहरू दुईजना जस्तै गरी झगडा गरिरहेको हुन्छ र ज्याकलाई यो अजिब लाग्छ र ज्याकले घाँटी न्याक्या देखेर रोक्नतर्फ लाग्छ, केटीको रोक्नेतर्फ लाग्छ र केटीको घाँटी न्याक्या देखेर ज्याक तर्सिन्छ। होइन, छोडिदिनु, छोडिदिनु, यो के गरेको, छोडिदिनु भनेर रोक्नेतर्फ लाग्छ र रोक्दाखेरि त ज्याकले यो के देख्छ कि उसले त उसलाई छुनै सक्दैन, यिनीहरू त एउटा भ्रम जस्तै रहेछ, सायद यो के कहानी देखाइरह होला मलाई भनेर बुझ्छ र डरले ज्याक फेरि पछाडि फर्किन्छ र देख्छ कि यो के हो, यो के भइरहेछ, यो के हो भनेर ऊ सोध्छ। र त्यसपछि त्यो केटी फेरि दौडेर बाल्कनीतर्फ जान्छ र कसैलाई फोन गर्छ। जस्तै कसैलाई फोन गर्छ, कसै साथीलाई बोलाउन लाग्यो या पुलिसलाई, त्यो त थाहा भएन, तर दौडिँदै गएपछि चाहिँ उसले देख्छ कि त्यो केटाले त चक्कु हानिदियो र मारिदियो त्यो केटीलाई। र ज्याक त्यहीँ बसिरहेर त्यो केटा निस्केर गयो र त्यो केटीले ज्याकलाई भनेको जस्तो लाग्छ कि यो चक्कु मेरो पेटबाट निकालिदेऊ, मलाई दुखिरहेछ, मलाई गाह्रो भइरहेछ, मलाई पीडा भइरहेछ, मेरो लास यहाँ छ, मलाई न्याय दिलाइदेऊ भन्दै त्यो केटीको आत्मा उड्छ। र यसो हेर्दाखेरि त त्यही केटीको लास मात्रै त्यहाँनिर भेट्छ र त्यो लास कुहिसकेका हुन्छ, सडिसकेका हुन्छ, गलिसकेका हुन्छ। त्यो केटीको लास त्यस्तो देखिसकेपछि ज्याक छक्क पर्छ र पुलिसलाई फोन गरेर बोलाउँछ ज्याकले, यहाँनिर यस्तो यस्तो घटना भयो, मैले यस्तो यस्तो देखेँ भनेर चाहिँ पुलिसलाई सबै कहानीहरू भन्छ र कहानीहरू बताउँछ। त्यो लासको हालत यस्तो थियो कि ज्याक देख्दै डरले उसको आँखा बाहिर निस्केला जस्तै हुन्छ। र त्यही बेलामा चाहिँ त्यहाँ सबै रेड पऱ्यो, पुलिसहरू आयो, निकाल्यो। ज्याक त्यही घरमा हेर्दै थियो र हेर्दै गर्दाखेरि चाहिँ त्यही कुराहरू ज्याकले सम्झिँदै थियो कि यस्तो यस्तो यिनीहरूको यस्तो यस्तो थियो भनेर चाहिँ सम्झिरहँदाखेरि चाहिँ पुलिसले त्यही केटालाई भेटाउँछ र त्यही केटालाई भेटाएर चाहिँ सोद्धाखेरि उसले जस्तो इमेजिन गरेको थियो त्यो केटाले पनि भनेको त्यस्तै हुन्छ र यो कहानी साँचो रहेछ भनेर ऊ गर्छ। र अहिले ज्याकले त्यही बाल्कनीमा बसेर चिया पिउँछ र त्यो घरमा हेर्छ। अहिले त्यो केटी देख्न छोड्छ ज्याकले। त्यसपछि ज्याकले आनन्दको सास लिन्छ। जिन्दगीमा कसलाई के हुन्छ भन्ने थाहै हुन्न, तर यो।